सुन्दै हुनुहुन्छ? हेलो,
सुनेन, अन भएन।
हामी अहिलेको सेसनमा हाम्रा प्रकाशित भएका आत्मकथाहरू र संस्मरणमाथि केही कुराहरू गर्नेछौँ। मसँग वक्ताहरू हुनुहुन्छ पत्रकार युवराज घिमिरे, समालोचक लेखक अर्चना थापा र लेखक ब्रजेश। हामी यस सेसनमा पछिल्लो समय हाम्रो बजारमा आइरहेका आत्मकथाहरू, संस्मरणहरूमाथि केही छलफल गर्नेछौँ।
हातमा लिएर अन गरेर रेडी पार्नुपर्छ होला माइक।
चेक। मैले भर्खरै एउटा एकदमै पुरानो क्लासिक आत्मकथा पढेको थिएँ, ज्याँ ज्याक रुसोको कन्फेसन। त्यो आत्मकथाको पहिलो लाइन के छ भने उहाँ लेख्नुहुन्छ, म एउटा यस्तो काम गर्दैछु जुन यसअघि कसैले गरेन र सायद यति सत्य म पछि कोही नक्कल गर्नेसम्म प्रयत्न गर्ने छैन भनेर उहाँले भन्नुभएको छ, ज्याँ ज्याक रुसोले। त्यसपछि हाम्रो थुप्रै आत्मकथाहरू निस्किए, कति प्रकाशित भए, कति प्रकाशित भए। तर यो रुसोको यो लाइन पढेपछि मैले के सोचेँ भने उहाँले सत्य लेख्नुभयो जस्तो लाग्यो मलाई। म युवराज दाइसँग जान चाहन्छु। हामीले बजारमा पढिरहेका आत्मकथाका प्रवृत्तिहरू कस्ता छन्?
अब हामीले तपाईँले जसरी सोध्नुभयो आत्मकथा बजार, त्यो हालै नेपालमा निस्किएका आत्मकथाहरूको बारेमा कुरा गर्ने अथवा अथोराइज बायोग्राफी जुन एक किसिमले आत्मकथा नै हुन् तिनीहरूको बारेमा कुरा गर्ने, अथवा बाहिर जुन आत्मकथा अथवा अटोबायोग्राफी, बायोग्राफी बाहिरका पनि अथरहरू, सेलिब्रिटिजहरू, स्टेट्सम्यानहरू, उनीहरूको आत्मकथा जुन हामीले पढेका छौँ त्यसको बारेमा। किनभने मैले सबै कुरा त पढेको छैन, तर केही प्रवृत्तिहरू मलाई म आफै पनि बायोग्राफी अथवा अटोबायोग्राफीहरू पढ्न रुचाउने मान्छे भएको भएर त्यसको एउटा कारण के हो भनेदेखि त्यसमा लेखिएका कुराहरू, त्यसमा आएका फ्याक्ट्स भनौँ, त्यसले मेरो चिन्तनलाई म जन्मिनुभन्दा धेरै पहिलाका परिवेशहरू समक्ष मलाई पुर्याउँछ र मैले एउटा धारणा बनाउँछु। र इतिहास एउटा निरन्तरताको क्रम हो भनेदेखि मैले त्यो इतिहासकै कसीमा अहिलेका घटनाहरूसँग पनि, घटनाहरूलाई पनि जोडेर हेर्ने गर्छु। तर कहीँ ती व्यक्तिहरूले, ती लेखकहरूले त्यसलाई, ती फ्याक्ट्सहरूलाई डिस्टोर्ट गरेका रहेछन् भनेदेखि अथवा आफ्नो प्रशस्तिका रूपमा त्यसलाई प्रयोग गरेका रहेछन् भनेदेखि मेरो धारणा, अहिलेको धारणा र त्यो धारणाबाट जन्मिएका कन्क्लुजनहरू पनि गल्ती हुन पुग्छन्, अथवा म एउटा समकालीन परिवेशको बारे मेरो आफ्नो धारणा पनि गल्ती हुन सक्छ। त्यसैले मैले अलिकति दीपकजीले भनेको कुरामा यो ब्याकग्राउन्ड दिएर मैले हालै जुन केही अहिले नाम पनि आउला यो हाम्रो डिस्कसनको क्रममा, नेपालमा निस्केका बायोग्राफी र अटोबायोग्राफीको बारेमा मैले एउटा अलिकति कमेन्ट पनि गरेको थिएँ आफ्नो हालैको लेखमा। सबै धेरैजसो विथ सम एक्सेप्सन लेखकहरूले चाहिँ आफूलाई हिरोको रूपमा प्रस्तुत गरेका छन्। र मलाई क्वेसन एउटा पत्रकारको रूपमा मैले गरेको क्वेसन के भने यति धेरै हिरोहरू र नेपालको एउटै कालखण्डमा यति धेरै बायोग्राफीहरू अथवा अटोबायोग्राफी लेखिएको सायद अर्को चरण छैन होला, र सबैले आफूलाई हिरोको रूपमा प्रस्तुत गरेका छन् भने यति धेरै हिरोहरू भएको, एकैचोटि यति धेरै हिरोहरू जन्मेको भएको यो मुलुकको हालत किन यस्तो भएको होला, एउटा स्वाभाविक प्रश्न हो। त्यसबाट क्वेसन गर्ने ठाउँ के हो भनेदेखि त्यो समकालीन राइटरहरू हुन्, उहाँहरूले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ र जुन घटनाको सेरोफेरोमा आफूलाई राखेर हिरो बनाउनु भएको छ त्यसका विटनेस र पात्रहरू कुनै न कुनै जोडिएका पात्र अरूहरू पनि छन् कि उनीहरूले त्यो कन्क्लुजनको कुरा छोडिदिउँ, इन्टरप्रिटेसनको कुरा छोडिदिउँ, तर रियल घटनाबारे एकमत राख्छन् अथवा घटनाका बारेमा पनि घटनालाई एउटा काल्पनिक ट्विस्ट दिने कोसिस गरिएको छ आफूलाई हिरो बनाउनु। यो चाहिँ हाम्रो छलफलको विषय हुनुपर्छ। र अथरहरूलाई पनि एकाउन्टेबल बनाउने प्रयासमा हामी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
दाइ धन्यवाद छ। यही प्रश्न म अर्चना थापालाई सोध्न चाहन्छु। पछिल्लो समय आएका आत्मकथाले समेटेका आयाम, तिनका प्रवृत्ति र ती घटनाहरू कस्ता छन्? तपाईँ आफूले पनि केही आत्मकथामा काम गर्नुभएको छ, महिलाहरूको मेमोरीहरूको कलेक्सन गर्नुभयो, स्वअस्तित्वको खोज, त्यसमा पनि के जोड्नुहोस् न।
बजारमा आएका सबै पुस्तकहरू त मैले पढेको छु भनेर म दाबी गर्न सक्दिनँ। अहिले बजारमा आत्मकथाहरूको बाढी नै आएको छ। खासमा हेर्ने हो भने मेन स्ट्रिम राइटिङ, त्यो पनि आत्मकथा संस्मरण लेख्ने जुन एउटा विधा छ, नेपालमा मात्रै होइन बाहिर अरूका मुलुकमा पनि ठुला बडाका मात्रै लेखिन्छ। शक्तिको समीप पुगेको मान्छे, पदको समीप पुगेको मान्छे, कि त एकदमै धनी भएको मान्छे, त्यसको आत्मकथाहरू आउँछ। मैले गर्ने काम र मैले पढ्ने काम चाहिँ त्यो मूलधारमा नभएका ज्ञानहरू, अनुभवहरू, आवेगहरू, संवेगहरू जुन चाहिँ महिलाहरूका हुन सक्छन्, सीमान्तकृत वर्गका हुन सक्छन्, महिलाको मात्र नभएर भनौँ न पुरुषहरूका पनि, तर पद प्रतिष्ठा त्यस्तो मूलधारमा शक्तिको नजिक नपुगेका आत्मकथाहरू पढ्न पायो भने त्यसले आत्मकथाहरूको एउटा हिरोइजम भन्नुभयो युवराजीले, हिरोइजमको ग्रान्ड नेरेटिभलाई ब्रेक गर्छ। मैले यस्तो गरेँ, त्यो दाबी मैले नै गरेँ, त्यो एउटा म्याग्लोम्यानिया, म छु त्यसैले यो ब्रह्माण्ड छ भन्ने खालको एउटा सेन्स अटोबायोग्राफीमा चाहिँ देखिन्छ। तर त्यसमा अपवाद पनि छन्, सबै अटोबायोग्राफीमा नभनौँ। अहिले नयनजीकै जुन यार आएको छ त्यसमा फरक खालको छ। उहाँले आफैलाई पनि विवेचना गर्दै, बाल्यकालहरूलाई हेर्दै, आत्मसमीक्षा गर्दै, त्यो पनि एउटा लेखन शैली हो। तर प्रायः जसो हेर्ने हो भने हाम्रा बजारमा चलेका बेस्ट सेलर भएका आत्मकथाहरूमा सेल्फ ग्लोरिफिकेसन, आफ्नो हिरोइजमकै कन्सेप्टलाई बढाएको, मैले यस्तो गरेँ, मैले यो ठुलो काम गरेँ, म छु त संसार छ भन्ने खालको एउटा आत्म अहम त्यो भएर नै लेखिएको बढी जसो आत्मकथाहरू बजारमा त्यस्तो चलेको पनि छन्, त्यो बिक्छन् पनि।
हजुर, म युवराज दाईसँग फेरि यो हिरोइजमको कुरा आयो। तपाईँले लेख्नुभएको, तपाईँको भर्खर लेख छापिएको थियो देशसञ्चार.कममा, त्यो लेखमा तपाईँको एक लाइन यस्तो रहेछ, अघि हजुरले कोट गर्नुभएको हिरोहरूको देशको यो हाल किन भन्नेमा तपाईँको प्रश्न चाहिँ के छ भने आत्मकथा किन लेखिन्छ? आत्मप्रशस्ति र प्रशंसाका लागि लेखकहरूले सायद बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने पुस्तक प्रकाशनपछि त्यसमा प्रस्तुत गरिएका या सत्य भन्ने दाबी गरिएका घटनाहरूका साक्षी या अर्को जानकार पक्षले चुनौती दिन सक्छ। आत्मकथाका लेखकहरू पाठकहरूप्रतिको जिम्मेवारीबाट मुक्त हुँदैनन्। तपाईँलाई के लाग्छ त्यसो भए हामीले लेखिरहेका लेखकहरूले खासमा आत्मकथामा चाहिँ आफ्नो प्रशस्ति मात्रै गाइरहेका छन् वा त्यसले हामी पाठकलाई काम लाग्ने वा उनीहरूले बाँचेका वा उनीहरूले देखेका समयका प्रतिबिम्ब पनि छन् त्यसमा?
धन्यवाद। सबभन्दा पहिला त म एउटा सानो क्ल्यारिफिकेसन के दिन चाहन्छु भने मैले कसैलाई आत्मकथा लेख्नलाई डिस्करेज गर्न त्यो लेखेको होइन, तर एज ए जर्नलिस्ट र एउटा सचेत नागरिकको रूपमा क्वेसन गर्नुपर्ने र अथरहरूलाई अकाउन्टेबल बनाउने, उनीहरू लेखेको फ्याक्ट्सप्रति अकाउन्टेबल र साँचो वृत्तान्तहरू दिनुपर्ने, दिनुहुन्छ भनेदेखि साँचो वृत्तान्त दिनुहोस् भन्ने मेरो आग्रह मात्रै त्यस्तै हो। म एउटा उदाहरण दिन्छु। गान्धीको अटोबायोग्राफी, त्यसले थुप्रै बहसहरू, थुप्रै विवादहरू सिर्जना गरेको छ अहिले आएर। गान्धी रेसिस्ट हुनेदेखि लिएर गान्धीको महिलाप्रतिको मान्यता, धारणा, व्यवहार निम्न स्तरको थियो भनेर पनि अहिले कमेन्ट हुन थालेको छन् त्यो किताब लेखेको यति वर्षपछि। तर अधिकांश फ्याक्ट्सहरू जुन गान्धीले लेखेका छन्, गान्धीकै बारेमा इन्डियाका त्यस बेलाका ठुल्ठुला विद्वानहरूले अरू किताब लेखेका छन्। म नाम लिन सक्छु जेबी कृपलानी, सुशीला नायर अथवा लुइस फिसर, जसबाट फिल्म पनि बन्यो। त्यसले तर त्यो समकालीन घटनाको बारेमा, घटनाका विवरणहरूको बारेमा कहीँ पनि डिस्प्युट छैन। अथवा गान्धीले जे देखे उनको लाइफ एउटा इभोल्युसनरी प्रोसेसबाट उनी आफूलाई गुजार्न चाहन्थे अथवा आफू एक्सपेरिमेन्ट गर्न चाहन्थे, त्यो हाम्रै बिचमा पनि बहस होला। तर त्यो बेलामा आएका अधिकांश किताबहरूमा समेटेका फ्याक्ट्सहरू तिनीहरू नै त्यही छन् कि। तर यहाँनिरको बजारमा आएका हामीले, किनभनेदेखि तपाईँको क्वेसन छ, मैले केही तथ्यहरूलाई पनि किताबहरूलाई पनि जोड्नुपर्ने हुन्छ। खालि मैले त्यसबाट त्यो अटोबायोग्राफी त म अर्कालाई सोधेर लेख्दिनँ, तर मैले के भने कमसेकम मैले आफैले पनि मैले धेरै फटाइ गरिनँ अथवा फटाइ गरिनँ भन्ने त ममा त्यो विश्वास हुनु पर्यो। र त्यसले म अर्को एउटा अपेक्षा के हो भनेदेखि हामी किन पढ्छौँ त अटोबायोग्राफी, एउटा रुचि हो, तर त्योसँग अर्को एउटा कुरा पनि सायद हाम्रो एउटा चाहना के जोडिएको हुनसक्छ भने तपाईँको लाइफमा घटेका घटना, अर्चनाजीका अथवा ब्रजेशजीका लाइफमा घटेका घटनाहरू मेरो लाइफमा घट्दैनन्, तर ती लाइफ तपाईँहरूको अनुभवबाट, तपाईँहरूको सफलता र असफलताबाट मैले धेरै कुराहरू सिक्न सक्छु एउटै जीवनमा। पुनर्जीवन हुन्छ कि हुँदैन त्यसबारे पनि डिबेट होला। त्यसमा त्यो हुँदाखेरि तपाईँले आफ्ना असफलताहरूलाई पनि राम्रोसँग राखिदिनु भयो भनेदेखि मेरो लागि त्यो एउटा ठुलो इन्सपिरेसन अथवा लेसन अथवा गाइडेन्स हुनसक्छ। तर यहाँ कोही भने सबैले नभनौँ, फेरि एक दुईवटा अपवादहरू छन्, अधिकांश किताबहरूमा आफू अत्यन्त सफल भएको, आफू यो मुलुकको निधि भएको र तर आफूले गर्न चाहेको गर्न नपाएको जस्तो त्यो कुराहरू छ। मेरो आपत्ति त्यसमा एकाउन्टेबिलिटी, मेरो मुख्य प्रश्न चाहिँ अथर्सहरू जर्नलिस्टहरू जस्तै अकाउन्टेबिलिटीबाट मुक्त छैनन्, तर अनफर्चुनेटली के भने जर्नलिस्टहरू बढ्ता लेखकहरू अलिक कम, दुनियाँलाई एकाउन्टेबल बनाउन हामी हिँड्छौँ तर हामी एकाउन्टेबल बन्दैनौँ, त्यति मात्रै।
हामी यो विषयमा अहिले फेरि आउँछौँ। म ब्रजेश सँग जान चाहन्छु प्रश्नको लागि। तपाईँ चलचित्रको लामो समय तपाईँले चलचित्रको पटकथा लेख्नुभयो, फिल्ममा चाहिँ तपाईँको भर्खर नयाँ मेमोरी पनि आएको छ, किताब आएको छ, संस्मरण हो। फिल्ममा साइड हिरो भएँ भनेर तपाईँले जुन संस्मरण पनि किताब पनि ल्याउनु भयो, तपाईँको त्यो पटकथादेखि वा उपन्यास राइटिङदेखि यो अहिलेको संस्मरणको यात्राबारे थोरै केही भन्नुहोस् न, किन संस्मरण लेख्नु पर्यो तपाईँलाई?
सबभन्दा पहिला त अप्ठ्यारो के भन्दाखेरि छेउमा युवराज दाई हुनुहुन्छ, उता अर्चनाजी हुनुहुन्छ। यो कस्तो भयो भने एउटा यो हाम्रो क्षेत्रको कुरा गर्दाखेरि, लेखनको कुरा गर्दा, पत्रकारिताको कुरा गर्दा, विद्वताको कुरा गर्दाखेरि युवराज दाईको छेउमा म यहाँ हुनु भनेको बुद्धत्व प्राप्त गरेर त्यो रुखमुनि बसेको मान्छेको छेउमा भर्खर भर्खर एउटा यो बुद्धलाई फलो गर्नलाई को रहेछ भनेर आएको एउटा भिक्षुलाई राख्दै जस्तो भयो होइन। अब के बोल्नु मैले, त्यो बोल्नलाई त पहिले नै म नर्भस। अनि अर्चनाजी अब झन् उहाँ चाहिँ अझ त्यो बुद्धको एकदम नजिकको नजिक भइसक्यो चेला होइन। अनि म चाहिँ एउटा भर्खरको एउटा त्यो कपाल खोरेर गेरुवा रङ लगाएर के रहेछ भनेर छिरेको मान्छे। तपाईँले भन्नुभयो त्यो साइड हिरोको कुरा उठाइहाल्नुभयो, उठाएपछि मैले पनि उठाइहाल्छु। संस्मरण विस्मरण भनेको छ यो। खासमा संस्मरण उहाँहरूले गरेर मैले चाहिँ विस्मरण चाहिँ मलाई दिएदेखि बडो सजिलो हुन्थ्यो कि बोल्नै नपऱ्यो, विस्मरण मैले बिर्सेँ भन्न पाएदेखि। र अब थाहा छैन मलाई उहाँहरूले साइड हिरो पढ्नु भएको छ कि छैन, सायद पढ्नु भएको छैन होला, किनभने त्यो राडरमा पुग्नको लागि त्यति माथि उड्न सक्नु पनि पऱ्यो, त्यो राडरमा म अटाउँदिनँ, मलाई थाहा छ।
अहिले पढेको छैन।
संस्मरण किन लेखेको भन्दाखेरि यही जुन अहिले हाम्रो कुरा भइरहेको छ, मलाई पनि फिल भएको हो अहिले आएको आत्मकथा अथवा संस्मरणहरू पढ्दाखेरि युवराज दाईले भन्नुभएको जस्तो सबै हिरो, यति धेरै हिरो, देश चाहिँ किन जिरो होइन। अनि टुक्रा टाक्री संस्मरणहरू फाटोफुटो लेख्ने योगेशजीले चस्का लगाइदिनु भएको मलाई, यहाँ कतै हुनुहुन्छ कि हुनुहुन्न, यतिकै साथीभाइको बिचमा बसेर गफ गर्दाखेरि यो त रमाइलो कुरा रहेछ, यस्तो लेख्नुपर्छ नि भनेर कोसेलीमा छापौँ भनेर पहिलोचोटि उहाँले लेख्न लगाउनु भएको, लेखेको पाठकहरूले सायद मन पराइदिनु भयो। त्यो मन पराएपछि लेख्न मन लाग्यो, त्यो टुक्रा टाक्री मेमोयर लेखिरहेको थिएँ तर एउटा श्रृङ्खलाबद्ध रूपमा एउटा मेमोयर किन नलेख्ने भन्दा के लेख्ने त भन्दाखेरि सबैजनाले हिरोको कथा लेख्छन्, साइड हिरोको कथा लेखौँ न। एउटा चलचित्र क्षेत्रमा हिरो बन्छु भनेर आएको, टेलिभिजनको हिरो भयो, ठुलो पर्दामा ज्यानकै हिरो बन्नै नपाउने कि साइड हिरो जहिले पनि। अनि त्यो विषयमा लेख्दाखेरि साइड हिरोको कथा साइड हिरो भएर आफू तल बसेर लेख्ने एउटा नयाँ प्रयास गरौँ न भनेर एन्टिथेसिस, मेमोयरको एन्टिथेसिस लेख्ने मेरो पहिले नै म चाहिँ कटिबद्ध थिएँ, योपालि म मेमोयरको एन्टिथेसिस लेख्छु भनेर। यहाँ एउटा रमाइलो कुरा छ, अरूलाई चस्मा लगाउनुपर्छ, मलाई चस्मा खोल्नुपर्छ हेर्नलाई यहाँ नजिकै। कन्टेन्ट एनालाइसिस अफ मेमोयर भन्ने कतै फेला पारेको थिएँ कि मैले। अनि यसमा चाहिँ एउटा पाइ चार्ट छ यहाँ, अब यहाँ देखाउनु पायो भने मजा आउँथ्यो, म भन्छु। यो पाइ चार्टमा के भन्छ भनेदेखि आर्टिस्टिक लाइसेन्स भनेर 25% हुन्छ अरे, अनि भेरिफाएबली ट्रु भनेर 10%, पोसिबल बट अनलाइकली भनेर अर्को 10%, अनि तपाईँको मिसरिमेम्बर्ड डिटेल्स 3%, ड्युबियस मेमोरिज 3%, डिस्प्युटेड फ्याक्ट्स त्यो पनि 3%, myth making 10%, rose tinted nostalgia भन्छ त्यो 20%, लिभेलेस स्कोर सेटलिङ, ए मैले लेख्न पाएँ होला यसलाई देखाउँछु, यसले मलाई यसो गरेको थिएँ यसको ध्वस्तै बनाइदिन्छु भन्ने त्यो स्कोर सेटिङ 8%, अनि बाँकी 8% चाहिँ बुलसिट रे। अनि यो चाहिँ मैले यसलाई चाहिँ गुरु मन्त्र माने।
मैले यसमा
कुन अर्थमा भने पख्नुहोस् न, बोल्न कम्प्लिट त गर्न पाएँ यसलाई नि होइन। कुन अर्थमा भन्दाखेरि म चाहिँ यो चाहिँ लेख्दिनँ, यो चिज मेरोमा नहोस् भन्ने कोसिस गरेको छु। भर्खर बजारमा छ, केही प्रारम्भिक प्रतिक्रिया आम पाठकहरूबाट पाएको छु, सायद त्यो एन्टिथेसिस उहाँहरूलाई मन परेको छ, बाँकी त अब त्यो पछिको कुरा हो।
साइड हिरोमा चाहिँ किताब मैले कम्प्लिट पढेको छैन। मैले हिजो पनि तपाईँलाई भने 50 पेज पढेँ, त्यसपछि अरू कामले म पढ्न भ्याइनँ। अनि मेरो एकजना साथीलाई चाहिँ साइड हिरो बारे सोधेको थिएँ मैले, उनले के भन्यो भने साइड हिरोको बारेमा चाहिँ आयो तर तपाईँको साइड रोल बारेमा चाहिँ आएन त्यहाँ भन्ने कुरा आयो। र त्यसमा मलाई तपाईँलाई सोधेको लागेको प्रश्न के भने आत्मकथा वा संस्मरण हामीले जे लेखिरहेका छौँ, तपाईँको जुन साइड हिरोमा जे छ लुकाउनु पर्ने विषय पनि हुन्छ नि त्यस्तोमा खासमा केही?
होइन। तपाईँ लुकाउनु पर्ने कुरा भन्दाखेरि के भनेदेखि मलाई के लाग्छ भने कसैले पनि एउटा आफ्नो आत्मकथा लेख्दाखेरि मैले अर्काको बारेमा लेख्ने होइन। भोलि मैले तपाईँसँग पनि धेरै सङ्गत गरेको छु होइन, तपाईँका केही कुराहरू मलाई थाहा छन् होला, भोलि त्यो बिक्छ भनेर मैले त्यो लेख्ने होइन। म I cannot write about other people, अरूहरूको कमजोरी के हो भनेर मैले लेख्ने होइन। यो मान्छेले यस्तो गर्यो, यो मान्छे बदमास थियो, who am I to say that, त्यो मैले भन्ने होइन। मैले आफ्नो कमजोरी केलाउने हो, मैले आफ्नो कमजोरी केलाएको छु, म किन हिरो बन्न सकिनँ? किन मेरो दाँत चुच्चो थियो होला सायद, प्रकाश थापाले जे भन्नुभएको थियो, मैले आफ्ना कमजोरीहरू केलाएको छु त्यहाँ, अरूको कमजोरी हेरेको छैन मैले। नर्मल्ली हामी के गर्छौँ भन्दाखेरि एउटा एकदमै क्लिसे भनाइ हो हुन चाहिँ होइन, मानिस आफ्नो लागि न्यायाधीश, अर्काको लागि सबभन्दा ठुलो न्यायाधीश, आफ्नो लागि सबैभन्दा ठुलो वकिल हुन्छ अरे। म चाहिँ त्यो बन्न चाहिनँ। र त्यसमा मैले कति मान्छेले भने फिल्म इन्डस्ट्रीको मेमोयर भनेपछि एकदमै त्यहाँ गसिप होला, केही खुलासा होला, कसैको चाहिँ अफेयरको कुरा होला, त्यो सोचेर मैले पहिले भनेको थिएँ कि त्यो सोचेर पढ्ने मान्छे निराश हुन्छ। किनभने त्यो कुनै सनसनीखेज खुलासा, मरिसकेको मान्छेको बारेमा फलानुले यस्तो गरेको थियो, अथवा जो मान्छेले आएर त्यो कुरा हो होइन भनेर भन्न सक्दैन, त्यसको बारेमा केही पनि लेखेको छैन। किनभने मलाई लाग्छ मैले आफ्नो बारेमा लेख्ने हो, र आफ्नो बारेमा लेख्दाखेरि पनि मैले केही चिज गरेको छु भनेदेखि मैले भन्ने कुरा होइन कि मैले गरेँ, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, अरूले भन्ने हो। अरूले भन्छन् भनेदेखि मैले केही गरेको छु, अरूले भन्दैनन् भने मैले जतिसुकै भने पनि मैले केही पनि गरेको छैन। त्यसकारण मैले गर्न सकेका कुरा छन् भने अरूहरूले भन्छन्, छैन भनेदेखि मैले गर्न नसकेको कुरा चाहिँ मैले लेखेको छु। त्यो भन्दाखेरि साइड हिरो मेरो असफलताको कथा त नभनौँ, सफल हुन नसकेको कथा भन्दाखेरि चाहिँ हुन्छ। तर त्यहाँ कुरा छ कि किन मान्छेले केमा एउटा एजमा कुनै बेलामा मान्छेले एउटा चिज गर्न खोजिरहेको हुन्छ, हुने बेलामा अर्को चिज भइरहेको हुन्छ, तर पनि त्यो मान्छेलाई कता कता चाहिँ त्यो आफूले पहिला सोचेको त्यो बच्चा बेलादेखिको कल्पना सपना त्यो चिजको चाहिँ माया लाग्ने हुँदो रहेछ। किशोर कुमार त्यत्रो ठुलो गायक भएर पनि अब म हिरो बन्न उहाँ चाहिँ एकदम सुपरस्टार बन्छु भनेर आफ्नो दाईको पदचिन्ह, दाईलाई आइडोलाइज गरेर आउनु भएको, अनि मैले जिन्दगीमा केही गर्न सकिनँ भन्नुहुन्थ्यो अरे उहाँले पछि पनि। अब त्यो साइड हिरो चाहिँ हिरो बन्छु भनेर आयो, साइड हिरो मात्रै बन्यो, तर फिल्मको लेखक बन्यो। त्यो ट्रान्जिसनलाई लेख्न खोजेको हो मैले।
तपाईँसँग फेरि एकछिनमा फेरि आउँछु म। अर्चना म्यामसँग तपाईँको स्वअस्तित्वको खोज किताब मैले चाहिँ धेरै अगाडि पढेको हुँ। त्यो किताब पढेपछि मलाई एउटा कस्तो फिल भयो भने, जस्तै हामीले अघि पनि कुरा गरिसकियो कि आत्मकथा वा संस्मरणहरू चाहिँ ती मान्छेले लेखिरहेका छन् वा भनौँ आत्मकथाहरू बढी चाहिँ जो चाहिँ सत्तामा र शक्तिमा छन् उनीहरूले चाहिँ आफ्नो आफ्नो आत्मप्रशंसाहरू मात्र लेखिरहेका छन्। तर तपाईँले जुन स्वअस्तित्वको खोजमा चाहिँ हाम्रा महिला लेखकहरूको चाहिँ मेमोरीहरू समेट्नुभयो, उनीहरूका तपाईँको अति निजी कुराहरू पनि छन् त्यसमा, यो तपाईँको यो आइडियामाथि अलिकति प्रकाश पार्नुहोस् न।
यस्तो छ, अहिले भर्खर ब्रजेशजीले भन्नुभयो नि साइड हिरो, त्यो टाइटल आफै पनि जसले आत्मकथा लेख्छ र जसको लागि आत्मकथा बन्या हुन्छ त्यो मूल्य र मान्यतालाई भत्काउँछ। त्यसले आफैमाथिको व्यङ्ग गर्न सक्ने ठुलो शक्ति हो त्यो, होइन?
आत्मकथा र मेमोयर भन्ने बित्तिकै हिरोइजमको सेल्फ क्रिएट गर्ने हिरो बनाउने हो। उहाँले साइड हिरो भन्ने बित्तिकै त्यो हिरोइजमको कन्सेप्टलाई भत्काउँदै जानुभयो। मेरो कन्सेप्टमा के थियो भने मैले महिलाहरूको आत्मकथा लेख्दै लेखिँदैन। आत्मकथा भनेको आफ्नो प्राइभेट कुरा चाहिँ सार्वजनिक ठाउँमा ल्याएर अरूलाई पढ्न दिने। महिलाको स्पेस भनेको एउटा प्राइभेट स्पेस, घरभित्रको स्पेस। महिलाले बोल्न पनि हुँदैन भन्ने हाम्रो बुझाइ के छ भने महिलाहरू बोल्यो भने अहिले पनि त महिला बोल्दा ट्याउँ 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 हुन्छ भनेपछि त्यो ट्याउँ ट्याउँ अस्पष्टता, त्यो भाषाको एक्सेस नभए पुगेको, भाषा नै नभएको, तार्किकता नभएको महिलाको अनुभव किन महत्त्वपूर्ण छ र? उसले चाहिँ पदमा पुगेको छैन, शक्ति उसँग छैन। अब आत्मकथा भनेको चाहिँ कस्तो चाहिँ बाटोबाट पुगेर म राष्ट्रपति बने भने आत्मकथा लेख्ने, एकदम गरिबबाट म मिलियनर भयो भने आत्मकथा लेख्ने भन्ने एक प्रकारको भ्रम छ। तर अनुभूति त सबैका हुन्छन् नि, स्मृति त सबैका हुन्छन्। महिलाको अनुभूति चाहिँ कहिले लेख्या पनि छैन। त्यो फरक खालको ज्ञान, फरक खालको अनुभूतिलाई महिलाहरूले कसरी अभिव्यक्त गर्छन् त भनेर एउटा प्रयास हो त्यो। त्यसमा चाहिँ सबै लेखिका पनि थिएनन्। सामान्य महिला जसको अक्षरसँग लेख्न पढ्न सक्ने एउटा क्यापेबिलिटी छ, त्यसले आफ्नो अनुभूतिलाई, आत्मकथा पनि होइन, त्यो अनुभूतिलाई व्यक्त गर्दा कस्तो खालको उसले अनुभव गर्छ। त्यसमा सानो एउटा घटना के छ भने एउटा महिला जसले लेखेका छिन् उनको छोरी भएको हुन्छ, अनि छोरी बिरामी हुन्छ, अनि उसले कोठा बाहिर सुन्छ, देवरले के भन्छ, छोरी त जन्म्या रहेछ, यसले डक्टर किन चाहियो भने त्यस्ता सानसाना, अरूको लागि चाहिँ सानसाना घटना हुन्, सानसाना कुरा हुन्, तर महिलाको अस्तित्वसँग, परिचयसँग म को हुँ त भन्ने एउटा खोज हो त्यो। त्यो मलाई चाहिँ स्थापित गर्ने, मको कथामा म कसरी बन्छ। जस्तै अहिले आत्मकथालाई फर्स्ट पर्सन न्यारेसन भनिन्छ, त्यसको नेपाली अनुवाद चाहिँ प्रथम पुरुष भन्छ। न्यारेसन पुरुषले गर्ने मात्रै गर्ने होइन नि त, आत्मकथा पनि पुरुषले लेखिन्छ भनेर त्यो मान्यतालाई अलिकति फरक प्रकारले कसरी हेर्न सकिन्छ भनेर सो अस्तित्व आएको हो।
हामी कहाँ लेखिरहेको आत्मकथामा महिलाको प्रस्तुति चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
महिलाको प्रस्तुति
महिलालाई कसरी प्रस्तुत गरिएको पाउनुहुन्छ अरू लेखेकोमा?
अरूले लेखेकोमा महिला छँदै छैनन्, महिला साहित्यमा पनि छैनन्। आत्मकथालाई अघि यहाँ बसेर योभन्दा पहिलाको सेसनमा साहित्य नै भनिएको थियो, विजयजीको किताबलाई साहित्य साहित्य भनेर सम्बोधन गरिएको थियो। हुन त त्यसमा पनि मतभेद त कसैले आत्मकथालाई साहित्य होइन पनि भन्नुहुन्छ, तर मलाई लाग्छ जब शब्दको माध्यमबाट मलाई फेरि बनाइन्छ कथामा, त्यो एक प्रकारको फरक खालको साहित्य नै हो। महिलाको साहित्य पनि छैन, महिलाको बारेमा इतिहास पनि छैन। आत्मकथालाई इतिहास मान्ने हो भने महिलाको प्रस्तुति र प्रेजेन्स त्यहाँ पनि छैन। साहित्य मान्ने हो भने त्यसमा पनि धेरै ढिलो आएको छ। अहिले भर्खर महिलाहरूले लेखिरहेछन्, धेरै ढिलो आएको छ। एउटा दुइटा अहिले अस्ति भर्खर एउटा निस्केको चाहिँ किताब बिपीको विद्रोह, त्यसमा यति राष्ट्रियताको कुरा, देशको कुरा, जेल गएको कुरा, विमान अपहरणका कुरा, महिलाहरू सम्पूर्ण त्यो किताबमा कहीँ पनि छैनन्। नोना कोइरालाजीको एउटा दुइटा लाइनमा कहीँ कहीँ एकदमै भुले भट्के आएको छ, नत्र कहीँ महिला नै छैनन्, इतिहासमा पनि छैनन् र साहित्यमा पनि देखिँदैनन् महिला।
महिलाको र आत्मकथाको विषयमा फेरि एकछिन छलफल गर्छौँ हामी। युवराज दाईलाई एउटा प्रश्न अघिकै त्यही प्रश्नको बाटै गरौँ। जस्तै तपाईँले चाहिँ जुन चुनौती आउन सक्छ भन्नुभएको छ त्यो लेखमा कि आफूलाई चाहिँ सत्य साबित गर्ने चुनौती चाहिँ आउन सक्छ भनेर हजुरले जसरी भन्नुभएको छ, त्यो चुनौती यस्तो यो पछि यस्तो आएको कुनै सन्दर्भ छ, यस्तो कुनै घटना छ, यस्तो यो पछि आत्मकथामा एउटा कुरा लेखिएको छ तर त्यो मान्छेले झुट लेखेको छ, तर त्यहीसँगै बाँचेको अर्को मान्छेले पनि त्यो देखेको छ, त्यस्तो कुनै छ घटना?
होइन यस्तो छ। अब आत्मवृत्तान्त अथवा अटोबायोग्राफीको पुलिजर प्राइज विनिङ जुन राइटअप्सहरू आएका छन् वासिङटन पोस्ट लगायतमा, तिनीहरू त्यहाँ फेक पात्रको आधारमा लेखिएको स्टोरीहरूले पुलिजर प्राइज पाएको यस्तो छ। त्यसो भएर मैले खालि क्वेसन उठाउन खोजेको क्रेडिबल हुनुपर्छ भन्ने कुरा हो। क्रेडिबिलिटी जस्तो अहिले अर्चनाजीले विमान विद्रोहको एउटा त्यसको अपूर्णताको बारेमा कुरा गर्नुभयो अथवा त्यसलाई सापेक्षता हो, त्यसमा मेरा पनि तिन चारवटा रेफरेन्सहरू छन् मैले अथरलाई चिनेको भएर। पहिला त म फेरि एउटा के भन्छ, जस्तो म कान्तिपुरमा आएर मैले 3.5 वर्ष जति काम गर्दाखेरि हामीले एउटा सिरिज सुरु गऱ्यौँ। त्यो के हो भनेदेखि मेरो यति नै चाहना थियो, नेपालमा थुप्रै यस्ता मान्छेहरू छन् जसले धेरै कुरा गरेका छन् र जसको अनुभव आउनुपर्छ बाहिर भनेर हामीले एउटा मेमोरी स्मृतिका पानाबाट अथवा के भन्ने सुरु गर्यो र पहिलो व्यक्ति हुनुहुन्थ्यो गौरीभक्त प्रधान। गौरीभक्त प्रधान दुईटा कारण थियो मैले चुज गर्नुमा। एउटा मैले चिन्थेँ उहाँलाई, किनभने उहाँको नामहरू हामीले 8औँ क्लासमा पढ्दाखेरि इतिहासमा पढ्ने, तर त्यो मेरो घरमा आइराख्ने, बाको कन्टेम्पोरेरी, उहाँको साथी भएर मेरो घरमा आउने मान्छे त इतिहासको पात्र होइन होला जस्तो लाग्थ्यो मलाई, हामी त्यति हेप्थ्यौँ एउटा। अनि अर्को उहाँलाई अलिकति म बुझ्ने भएर म पत्रकारितामा आएपछि उहाँलाई चिन्ने भने साधना प्रधान र साहना प्रधानको दाई भनेर चिनिने, तर उहाँ आफै पहिलो पिएलए त्यहाँ चाइनामा गएर एक वर्ष बसेर ट्रेनिङ मतलब ट्रेन पिएलएको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यसो भएर उहाँ त्यति मैले थाहा भएपछि उहाँसँग अलिकति हामीले वार्तालाप गऱ्यौँ, केही कुरा भनेपछि किताबको रूपमा आयो। मैले किताबलाई डिस्करेज गर्न खोजेको होइन कि अटोबायोग्राफी बायोग्राफी, खालि फ्याक्ट्स र आफूलाई हिरोलाई डिस्टोर्ट गरेर त्यो विश्वसनीयता त्यहाँनिर पत्रकारिताको जस्तो उदाहरणको लागि अब मलाई साथीहरूले आएर सोध्छन् बाहिर, मैले इन्डियामा काम गरेको, अलिकति उतातिर काम गरेको, अरू मुलुकका पनि पेपरमा काम गरेको भने बाहिरतिर हेऱ्यो, ओहो तँलाई त कति धेरै मान्छेले चिन्छन् नेपालमा भनेर। हामीले भनेको नेपाल 2 करोड 3 करोडको त हो नि, यहाँ सबैले सबैलाई चिन्छन् भनेर भन्ने गरे हुन्छ। त्यस्तो ठाउँमा तपाईँले केही लेख्नु भने तपाईँ त बस्नुपर्छ, किनभने तपाईँले अर्को मान्छेले चिनिराखेको हुन्छ एउटा। अनि अर्को जस्तो सुशीला दिदीसँग मेरो असाध्यै राम्रो सम्बन्ध छ, व्यक्तिगत सम्बन्ध। उहाँले एउटा मेसेज के दिनुभएको छ भनेदेखि न्यायपालिका खत्तम तर म राम्रो हो। तपाईँ कुनै संस्थाको हेड हुनुहुन्छ भनेदेखि त्यहाँको विसङ्गतिहरूको असफलताको दोष तपाईँ कहाँ जान्छ, श्रेय तपाईँ कहाँ जान्छ। मेरो त्यति हो लिडरसिप, खास गरेर डेमोक्रेसी र एकाउन्टेबिलिटी कुरा गर्नुहुन्छ भने त्यहाँबाट तपाईँ बस्न पाउनुहुन्न। हो पहिलादेखि थियो, मैले त्यसको लिगेसी लिएँ, म यति समय मात्रै भन्न पाउनुहुन्छ। दुर्गा दाई किताबमा विस्मृतिको कुरा आउँछ, डेलिभरेट केही कुराहरू डेलिभरेट छन् पोलिटिकल पार्ट, तर केही कुराहरू विस्मृति छन्। जस्तो मलाई उहाँले पटनाको एउटा युएनआईको चिफ, न्युज एजेन्सीको चिफसँग उहाँले इन्ट्रोड्युस गरायो। हामी हस्पिटलबाट म बिरामी भएर त्यहीँ भेट भयो, फर्किँदाखेरि त्यहाँ गएर अनि यो केटो राम्रो छ, यसलाई पत्रकारितामा इन्ट्रेस्ट छ होइन भोलिदेखि आऊ भनेर भन्या हो, त्यो उहाँले इन्ट्रोड्युस गराइदिनु। तर त्यसमा उहाँले अरू केही कुरा भन्नुभएको छ, त्यो चाहिँ करेक्ट होइन फेरि कि होइन किन, तर त्यसमा चाहिँ कुनै के एउटा खराब नियत छैन, तर त्यो के भने धेरै लामो समयमा पेरिफेरल फ्याक्ट्सहरू भए, त्यसलाई उहाँले जोड्नुभयो, अच्युत कृष्ण खरेलले घुस दिएको किताबहरू छन्। एउटा के किसिमले त सरकारका संस्थाहरूलाई अख्तियार लगायतलाई च्यालेन्ज गरे हो नि त्यसमा होइन। मैले यो मान्छेलाई घुस दिएँ, प्राइम मिनिस्टरलाई 30 लाख दिएँ, 20 लाख दिएँ भनेर भनेको छु। एडमिसन ल इन्फोर्सिङ एजेन्सीको त्यसलाई मैले त्यसरी क्रिटिकल भ्यूबाट हेरे हो। राष्ट्रपति रामवरण यादवले टाकुरामा एक्लो मान्छे, अरूले देख्दै देख्नु भएन, उहाँले टाकुरामा शीतल निवासलाई टाकुरा मान्नुभयो, त्यहाँबाट एक्लो मान्छेको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। एकदम एउटा हाई पेडेस्ट एउटा हुन्छ नि मोरालिटीको सबभन्दा माथिल्लो स्थानमा उहाँले राखेर, त्यो मैले जज गर्ने कुरा हो होइन, तर उहाँले क्लेम गर्न मिल्थेन र अरू पात्रले देखिरहेका छन्, अरू पात्रहरूले त्यो घटनालाई अर्को रूपमा। कनकजीहरू हुनुहुन्छ होला, राति जानुभयो उहाँहरू, लोकमान सिंहलाई कुनै पनि हालतमा शपथ गराइदिनु भन्नु, बिहान 6 बजे उहाँले 7 बजे शपथ गराइदिनु भयो। त्यसबाट त्यहाँनिर हामीले क्वेसन गरेनौँ। हामीले के भने हामी एउटा बायस तरिकाले, किनभने म त्यो बेलाको पोलिटिक्समा रामवरणजीसँग नजिक थिएँ, त्यसो भएर म क्वेसन गर्दिनँ भन्ने खालको एटिच्युड राख्यो, जुन हाम्रो हिसाबले गल्ती हो। म त्यसरी यसले विश्वसनीयतालाई त्यो संस्थाको प्रतिनिधिलाई र मिडिया र नागरिक समाजको विश्वसनीयतालाई पनि त्यसले क्वेसनमा ल्याउँछ। मैले त्यो भन्न खोजेको।
यो सरकारी जागिरमा वा कुनै पदमा चाहिँ गोपनीयताको शपथ खाएर उसले जागिर खाएको हुन्छ र पद सकिने बित्तिकै वा यसको एक दुई महिनाको फेरिफेरिमा उसको आत्मकथा बजारमा प्रकाशित हुन्छ। यो प्रवृत्ति कस्तो हो?
मैले होइन प्रवृत्ति, मैले विवेक शाहको किताब आउँदाखेरि रिलिज भएको दिनमा उहाँले मलाई, सायद सुधीर त्यसमा प्रेजेन्ट हुनुहुन्थ्यो,
दाइ, त्यसो त पन्तको प्रसङ्ग नै कुरा गरौँ न, विवेक शाहको किताबको
हजुर त्यहाँ उहाँ त्यो म एउटा कमेन्टेटर थिएँ, मैले उहाँलाई त्यो बेला पनि भने म पढ्न चाहने मान्छे, तपाईँले फ्याक्ट्स ल्याउनु भएको छ अथवा पढ्ने सामग्री दिनुभएको छ, म त्यसको स्वागत गर्छु। यद्यपि तपाईँको जुन नेचर अफ जब हो त्यसले एलाउ गर्छै गर्दैन त्यो तपाईँले सोच्ने कुरा हो। भोलि कानुनी केही ल्याप्सेस रहेछ भने सरकारले अथवा गभर्मेन्टका एजेन्सीहरूले बाहिर भएको छ नि त, बेलायतमा जासुस संस्थामा काम गरेकाहरूले किताब लेखे बाबत मुलुकबाट भागेका छन्, मुद्दा चलेको छ, बाहिर त्यस्तो भएको छ।
यसमा म जोडिहाल्छु दाइ।
तर म त्यसलाई
भीम रावलले एउटा भाषणमा चाहिँ यसरी यो सरकारी जागिरबाट निस्किने बित्तिकै यस्तो गरेरलाई हामी कारवाही गर्नुपर्छ भन्ने उहाँले भन्नु पनि भयो।
हो होइन, त्यो मैले भने नि, म एउटा पत्रकारको रूपमा म इन्फर्मेसन जति पढ्न चाहने मान्छेको रूपमा म त स्वागत गर्छु, तर त्यसमा उहाँहरूका दुईवटा पक्ष छन्, एउटा एथिकल क्वेसन छ, एउटा लिगल क्वेसन छ। त्यो उहाँहरूले र स्टेटका उसले सोच्ने हो। तर म चाहिँ किन लेखिस् तैँले ओथ लेखेर भन्न म भन्दिनँ। र उहाँलाई मैले त्यो जस्तो उदाहरणको लागि उहाँले के गर्नुहुन्छ भने त्यो बेला राजासँग चाइनिज एम्बेसडरले भेटे र अर्को कुनै डिप्लोमेटले भेटे, त्यो कुरालाई बाहिर ल्याउनु भयो। त्यहाँनिर के हुन्छ भनेदेखि सर्टन सेन्सिटिभ, तपाईँ अन्डर ओथ हुनुहुन्छ र तपाईँ त्यो प्रिभी हुनुहुन्थ्यो, तपाईँ त्यहाँ अर्को हैसियतमा हुनुहुन्थ्यो र तपाईँले त्यो ल्याउँदाखेरि त्यसले के असर पार्छ मुलुकको सार्वजनिक जीवनमा, मुलुकका अरू मुलुकहरू, नेपालको अरू मुलुकहरूको सम्बन्धमा, त्यो तपाईँले सोच्ने कुरा हो। तर तपाईँको कन्भिक्सन छ, यो कुरा मैले ल्याउनुहुन्छ, तपाईँ तयार हुनुपर्छ त्यसका कन्सिक्वेन्सेस फेस गर्नलाई।
धन्यवाद सर। ब्रजेश सर, एउटा यो हामीले संस्मरण नै लेख्नु चाहिँ किन पर्ने रहेछ? जस्तै एउटा तपाईँलाई एउटा घटना, जनकलाल शर्माको संस्मरण भन्ने किताबमा एउटा प्रसङ्ग रहेछ। त्यो प्रसङ्ग चाहिँ सबैजनालाई नयाँ पनि हुनसक्छ होला। त्यो घटना के छ भने राहुल साङ्कृत्यायन नेपाल आएको बेलामा चाहिँ महाकवि देवकोटाले चाहिँ उहाँलाई खानाको लागि बोलाउनु भयो घरमा। त्यसपछि राहुल साङ्कृत्यायन र उहाँको पत्नी चाहिँ देवकोटाको घरमा खाना खान जानुभयो, रात्रि खाना खान। अनि देवकोटा र पत्नीले के सोध्नुभयो अरे भने तपाईँको नाम के हो भनेर चाहिँ राहुल साङ्कृत्यायनको पत्नीलाई सोध्नुभयो। मेरो नाम कमला परियार भनेर उहाँले भनेपछि उहाँको देवकोटा पत्नीको अनुहार चाहिँ पहेँलो भयो। र त्यसपछि उनीहरू खाना खाएर गएपछि के भयो भन्दा देवकोटा र उहाँको श्रीमती पत्नीले चाहिँ सुनपानी छर्किएर घर सफा गर्नुभयो। त्यो मात्र होइन, लिपपोत पनि भयो र एक हप्तासम्म त्यो घरमा चाहिँ तपाईँको त्यो धार्मिक अनुष्ठान चल्यो घर चोख्याउनुको लागि भन्ने मैले त्यो प्रसङ्ग त्यहाँ पढ्न पाएँ। त्यो मेरो लागि किन नयाँ भयो भन्दा त्यो त महाकवि देवकोटाको कविता नै छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने। तर मैले अर्को प्याराडक्स उहाँको भेटाएँ नि त, त्यो त संस्मरणमा लेखिएको थियो र मैले पढ्न पाएँ। त्यो संस्मरणको महत्त्व खास के हुन्छ तपाईँलाई? यो सानो यो चाहिँ मैले आफ्नो पढेको कुरा सेयर गरेको मात्रै
अब यो तपाईँले संस्मरण किन लेख्ने भन्नुभयो अनि संस्मरण किन लेख्नु पर्ने रहेछ भनेर उत्तर पनि दिनुभयो होइन। अब त्यसमा थप कुरा मात्र गर्छु म होइन। अब लेखकले भनौँ न विप्लवजीलाई कविता किन लेख्ने भन्यो भने अब के किन लेख्ने, किनभने उहाँलाई मन लाग्छ, उहाँ कविताले उहाँलाई आह्लादित बनाउँछ, उहाँले लेखेका कविताहरू मान्छेलाई मनपर्छन् अनि उहाँले कविता लेख्नुहुन्छ। बुद्धिसागरलाई उपन्यास किन लेख्ने भनेर भन्यो भनेदेखि उपन्यास किन लेख्ने भनेको किनभने बुद्धिसागर उपन्यास लेख्नमा सिद्धहस्त छन्, दक्ष छन् होइन। अब मैले भन्नु खोजेको चाहिँ मैले संस्मरण किन लेख्छु भनेको उहाँहरूको लेभलको दक्षता छ भन्न खोजेको चाहिँ होइन। मैले संस्मरण किन लेख्छु भने संस्मरण मैले अघि नै भने एउटा दुइटा लेखेपछि आम पाठकहरूबाट त्यसको मैले पोजिटिभ फिडब्याक पाएँ, सकारात्मक प्रतिक्रिया पाएँ, उहाँहरूलाई मन पर्यो भनेपछि मान्छेलाई मनपर्ने चिज लेख्न चाहनु त कुनै पनि लेखकको कमजोरी नै हो। र सायद एउटा पुरानो कुरा तपाईँले बिर्सिनु भयो होला, मलाई अहिले ठ्याक्कै याद आयो, सौर्य दैनिक भन्ने पत्रिकामा त्यो शनिबारको सप्लिमेन्ट तपाईँले ह्यान्डल गर्ने बेलामा त्यो तपाईँको संस्मरण दिनुहोस् न भनेर तपाईँले मसँग माग्नुभयो सायद है, अनि करै गरेर माग्नुभयो तपाईँले होइन। अब त्यो संस्मरण किन लेख्ने भने त्यही हो कि किन माग्नुभयो त संस्मरण तपाईँले,
होइन। मैले भनेको त्यसको लामो अर्थ चाहिँ के हुन्छ वा तपाईँ बाँचेको कालखण्ड त त्यसमा आउँछ र त्यसको भ्यालु जुन त्यसको हुन्छ नि त्यो लामो समयसम्म त्यसको भ्यालु चाहिँ के हुनसक्छ भनेको
त्यो छापियो पनि होइन। अब कुनै पनि चिजमा तपाईँको त्यो बेलाको समाज अथवा त्यो बेलाको कुनै चिजलाई त्यसले इङ्गित गरेको छ, एउटा परिदृश्य देखाएको छ, मान्छेलाई जानकारी दिएको छ भनेदेखि त्यो पछिसम्म त्यसको भ्यालु रहन सक्छ कुनै पनि चिजको। किन पछि पनि मान्छेले खोज्छन्, सोध गर्छन्, केही गर्छन्। अब कुनै मान्छेलाई 50को दशकमा, 60को दशकमा केही हदसम्म 70 भन्दा पनि 50-60को दशक, 40देखि 60, 45देखि 60-65को दशकसम्मको चाहिँ नेपाली चलचित्रमा रुचि छ भनेदेखि त्यो आज 10 वर्षपछि 20 वर्षपछि पनि मान्छेले त्यो बेलामा के सिनेमा बनाएर छ भनेर हेर्न सक्छ होइन। हामी अहिले पनि बेला बेलामा सत्य हरिश्चन्द्रको बारेमा खोजी नीति गर्छौँ होइन। यो नेपालमा बनेको सिनेमा पहिलो सिनेमा भन्यो, त्यसमा कहिले विवाद आउँछ, ए होइन यो डब मात्र भएको हो भन्छन्, अनि होइन कहिले चाहिँ होइन त्यो आएकै हो नेपालीमै थियो, त्यसको प्रिन्ट दरबारमा हरायो भन्छन्, खोजी नीति हुन्छ, त्यसको बारेमा किताब लेखिन्छ। आम मान्छेलाई, दर्शकलाई, पाठकलाई रुचि लाग्ने कुनै पनि विषय छन् भनेदेखि ती चिजहरू पछिसम्म जीवन्त रहन्छन् भन्ने मलाई लाग्छ। र पछिसम्म जीवन्त रहने भनेको कला र सङ्गीत नै हो। त्यसले चाहिँ धेरैभन्दा धेरै मान्छेलाई छुन्छ। अघि पनि त्यो सङ्गीतको कलाको कुराहरू उठिसकेको छ। अब एउटा इन्जिनियरले चाहिँ म चिफ इन्जिनियर, सडक विभागको चिफ इन्जिनियर बन्छु भनेर लागेको थियो, चिफ इन्जिनियर बन्न सकेन भने त्यो पनि साइड हिरो हो होइन। तर उसले त्यो मेमोरी लेख्यो भनेदेखि सायद धेरै मान्छेलाई त्यसले त्यसमा रुचि नहोला। एउटा वकिलले चाहिँ म शम्भु थापाको टक्करको चाहिँ वकिल बन्छु भनेर भनेको थियो, त्यो लेभलसम्म पुगेन भने ऊ पनि साइड हिरो भयो। हरेक क्षेत्रमा, हरेक प्रोफेसनमा, हरेक ठाउँमा साइड हिरो हुन्छ मान्छे। आफ्नै जिन्दगीमा पनि मान्छे हिरो बन्न चाहन्छ नि, सिनेमा नखेल्ने भए पनि जिन्दगीको हिरो त सबैजना बन्न चाहन्छन्, तर कि आफ्नो जिन्दगीको सबैजना हिरो बन्छन्? बन्दैनन् नि। आफ्नै जिन्दगीमा पनि कति मान्छे साइड हिरो हुन्छन्, कति मान्छे त्यो साइड हिरो भन्दा नि सिनेमाको भाषामा भन्दाखेरि त्यो जुनियर आर्टिस्ट हुन्छन्, कति मान्छे त एक्स्ट्रा हुन्छन् जसको चाहिँ त्यो सिनेमामा देखिन्छ एउटा पनि संवाद हुँदैन होइन। त्यसकारण आम मान्छेलाई छुने कला, सङ्गीत, चलचित्र, मनोरञ्जनको कुरो होइन, त्यसले गर्दाखेरि पछिसम्म रहन्छ भन्ने लाग्छ मलाई।
तपाईँ एकदमै राम्रो पटकथाकार हुनुहुन्छ। एक छत्र राज पनि थियो तपाईँको पटकथा लेखनमा। तपाईँलाई त्यो हिरोकै मोह चाहिँ किन त? त्यो तपाईँको पटकथा लेखनमा एक छत्र राज थियो कुनै समय, राम्रो पटकथाकार पनि तपाईँ हो, हिरोकै मोह चाहिँ किन तपाईँलाई? तपाईँ पटकथामा त हिरो हुनुहुन्छ त।
पटकथा पछि लेख्न थालियो, अभिनय गर्न पहिला आइयो। त्यो अभिनयको कीटाणु भन्ने चिज एकचोटि शरीरमा छिरेपछि तपाईँको भोलि मान्छेले त्यो एड्सको भाइरस मार्ने औषधि पत्ता लगाउला, लेखेर राख्नुहोस्, एक्टिङको किरा छिरेपछि त्यो मार्ने औषधि पत्ता लाग्दैन। कहीँ पाएन भने मान्छे ऐना अगाडि अभिनय गर्छ। तपाईँहरूमध्ये कति मान्छे सिनेमामा इन्ट्रेस्टै नभए मान्छे ऐना अगाडि एक्टिङ गर्नु भएको छैन? बाथरुममा बसेर यसो अब कहीँ पार्टीमा जानलाई गर्दाखेरि तपाईँले ऐनाको अगाडि उभिएपछि यस्तो कपाल मिलाएर यस्तो दिनुभएको छैन? त्यो अभिनय हो। हरेक मान्छे अभिनय गर्न चाहन्छ, जिन्दगी त अभिनय नै हो नि।
दिपकजी, म अहिले भर्खर उहाँको त्यो उत्तरमा म जवाफ दिउँ। ब्रजेशजीले के भन्नुभयो भने बुद्धिसागरजीले किन उपन्यास लेख्नुहुन्छ, किनभने he can write better, होइन? मलाई लाग्छ महिलाको हकमा, सीमान्तकृत वर्गको हकमा यो त्यति सजिलो छैन। आत्मकथा किन लेखिन्छ? आत्मकथा किन लेखिन्छ भने जसलाई लाग्छ मेरो अनुभव महत्त्वपूर्ण छ, म नै महत्त्वपूर्ण छ है यो संसारको, मेरो कथा चाहिँ लेखिनुपर्छ भनेर लेखिन्छ।
होइन, मेरो प्रश्न थियो आत्मकथा किन लेखिनुपर्छ भनेर।
त्यसैको जवाफमा अब मैले महिलाको सँग कामहरू गर्दा महिलालाई तपाईँ आफ्नो अनुभूति लेख्नुहोस् न भन्दाखेरि के भन्नुहुन्छ भने
यसमा महिलासँग जोडेर एउटा कुरा गरौँ न। जस्तै हामीले अहिले देखिरहेको अवस्था कस्तो छ भने कुनै पदमा पुग्नु वा चाहिँ केही कुरा हासिल गर्नु चाहिँ आत्मकथा लेख्नको लागि योग्य मानिस हुनु हो भन्ने देखिएको छ पछिल्लो समय।
हो त्यही कुरामा हो। महिलाहरूलाई भन्दाखेरि
यसमा महिलाहरूको सन्दर्भ जोड्नुहोस् न।
जस्तै स्वअस्तित्वको खोजको कन्सेप्ट पनि के थियो भने महिलाको अनुभूति लेख्ने, म पनि छु है भनेर म हाम्रो संस्कारमा अथवा हाम्रो परम्परामा महिलाको स्वतन्त्र परिचय छैन, पुरुष आश्रिता अथवा पर आश्रिता, त्यो म भन्ने सेन्स छैन। फलानीकी आमा, फलानीकी बहिनी, फलानीकी श्रीमती, माइजू, काकी, हजुरआमा, नाम पनि थाहा हुँदैन, बिहा गरेर गए पनि नाम पनि परिवर्तन हुन्छ, वंश पनि हुँदैन। त्यो स्थितिमा जब उसको अस्तित्व नै छैन, उसले आफ्नो कथा मलाई एउटा केन्द्रमा राखेर कथा नै उन्न सक्दैन। अनि मैले यो स्वअस्तित्वको खोजमा काम गर्दा महिलाहरूलाई तपाईँ आफ्नो अनुभूति लेख्नुहोस् न भन्दाखेरि मैले केही गरेकै छैन, म के लेख्ने र भन्ने आफ्नो जीवनको अनुभूतिलाई महत्त्व नदिने। जबकि सबै आत्मकथा लेख्ने जुन पुरुषहरू छन् बढीजसो, त्यो पनि अलि अलि प्रिभिलेज ब्याकग्राउन्डका पुरुषहरू, उहाँहरूलाई मैले एकदम ठुलै काम गरेको छु, मैले चाहिँ यत्रो सफलता काम गरेको छु, मैले चाहिँ के किन मैले राष्ट्र निर्माणमा काम गरेको छु, म त फलाने फलाने मैले नगरेको भए यो त अर्को देशले लिएर गइसकेको थियो नेपाल भन्ने खालको एउटा अहम भाव। जबकि महिलामा एउटा विनीत स्वर हुन्छ नि, मैले के गरेकै छैन, मेरो के काम आउँछ र मैले के नै गरेको छु, त्यो एउटा हुन्छ नि, त्यो म कोही पनि होइन भन्ने। त्यसैले पनि महिलाले लेख्न गाह्रो हुँदो रहेछ। म भनेर आफूलाई पात्रको रूपमा उभ्याउँदा त्यो लेख्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अहिले म तेस्रोमा काम गरिरहेको छु अनि त्यही समस्या परिरहेछ मलाई, महिलाहरूलाई र अथवा एउटा कमनरलाई लेखाउँदा होइन मेरो त अहिले सफलतै भएको छैन भनेर त्यो सफलतासँग कुनै न कुनै खालको सफलतासँग जोडेपछि मात्रै आत्मकथा लेख्नुपर्छ भन्ने खालको भ्रम छ।
हजुर युवराज दाई, एउटा प्रश्न तपाईँलाई सोध्छु, त्यसपछि हामी क्वेसन एन्सरमा जान्छौँ। आत्मकथाहरूमा, संस्मरणमा आफ्नो कालखण्डमा सँगै सङ्गत गरेको वा त्यो मरिसकेको मान्छेबारे जे लेखिन्छ नि त्यसमा सत्यता हुन्छ हुँदैन हामीले विश्वास गर्न सक्दैनौँ। जस्तै शारदा शर्माको एउटा प्रसङ्ग छ, किसुनजीले चाहिँ मलाई ह्यारेस गर्नुभयो भन्ने प्रसङ्ग छ। यसलाई कसरी बुझ्ने त यो कुरा? यो अब जस्तै उहाँ त भन्न आउनुहुन्न, मैले यस्तो गरेको थिएँ वा थिइनँ भन्नलाई, त्यसको जवाफ दिने अर्को मान्छे पनि हुनुहुन्न।
उहाँले ह्यारेस भन्नुभयो होइन, ह्यारेस भन्नुभएको छैन, उहाँले चाहिँ यसरी यसरी उहाँले छुनुभयो हो। ह्यारेस चाहिँ त्यो चाहिँ हामीले आफ्नो अर्थ लगाएको, ह्यारेस चाहिँ उहाँ भन्नुभयो,
ओके, जस त्यो सेन्सको उहाँको पार्ट छ त्यहाँ।
त्यसमा पनि धेरै अर्थमा बुझ्न सकिन्छ।
होइन, म यो प्रश्न दाइलाई
मैले अब त्यो हेरेको छु। अब मैले के भने मैले किसुनजीको बिहाफमा बोल्ने अथवा शारदाजी त हुनुहुन्छ, उहाँले सायद यो कुरा पब्लिक इम्पोर्टेन्सको इस्यु हुँदाखेरि उहाँले सायद क्ल्यारिफाई गर्नु राम्रो हुन्छ, किनभने खास गरेर हामीहरू मरिसकेको मान्छेहरूप्रति अनफेयर हुँदैन भन्ने ऊ हो।
किसनजीको तपाईँको सङ्गत गरेको आधारमा थोरै भनिदिनुहोस् न, अन्याय भइरहेको हुन्छ कि हुँदैन उनीहरूलाई?
पक्का अन्याय त किन हुँदैन, अन्याय होइन, अन्याय किसुनजीलाई थाहा नहोला, तर अरूले त त्यसको अघि नै मैले भने सर्टन क्रेडिबिलिटीहरू। फेरि शारदाजी सशक्त लेखक हो, उहाँ अर्चनाजीले अधिकांश महिलाहरूको बारेमा जुन कुरा भन्नुभयो त्योभन्दा अलिकति बाहिरको उहाँ हुनुहुन्छ। मेरो चाहना आफ्नै के थियो भनेदेखि उहाँलाई परिवेशले मिल्यो मिलेन, उहाँले त्यो कुराहरू पहिले लेखेको भएदेखि सायद एक्सप्लेन गर्ने मौका पनि पाउँथ्यो होलान्। र अर्को कुराहरू केही एलिगेसन अथवा हाम्रा केही मान्यताहरू, केही आरोपहरू त्यसमा व्यापकता हुन्छ, त्यसलाई कुन रूपमा हेर्ने। मलाई लाग्छ शारदाजी रेस्पोन्सिबल पनि मान्छे भएको भएर उहाँले सायद आफै क्ल्यारिफाई गर्नु सक्नुहुन्छ।
अनि म उदाहरणको लागि मात्र शारदा यहाँ आउनु भएको हो, मैले चाहिँ खास त्यस्तो खाले लेखिन्छ, तर यो यसको आधार के हुन्छ,
होइन, त्यसको एउटै कुरा होइन, आधार त दुईवटा, एउटा त होइन, एउटा सत्य त हरेक मान्छेको भोगाई एउटा, उसले त्यसलाई त्यो तपाईँ कसैसँग हुनुहुन्छ भने त्यो प्रेजेन्सको अथवा त्यसको पर्सेप्सन के हो त, त्यसको बारेमा तपाईँले पर्सेप्सन लेख्नु, तर त्यसमा क्ल्यारिटी हुनुपर्छ, यो मेरो पर्सेप्सन हो अथवा मैले यस्तो भोगेँ भन्ने कुराहरू बुझेँ।
सत्यता के हुन्छ?
किनभनेदेखि खास गरेर मरिसकेको बारेमा मान्छेमा आउँदाखेरि चाहिँ, तर त्यो विषय मात्रै सीमित होइन। अघि मैले भने क्रेडिबिलिटीको कुराहरू, फ्याक्ट्सको कुराहरू, त्यो त सेन्ट्रल हुन्छ नि त। हामीले जे अरूलाई आरोप लगाउँदाखेरि सेन्टरमा हुनुपर्ने कुराहरूको फ्याक्ट्स भेरिफाएबल, कति कुराहरूलाई भेरिफाई गर्न सकिँदैन, तर त्यो चाहिँ कि त एउटा सर्कमस्टान्सले भेरिफाई गर्न सक्ने स्थिति हुनुपर्छ कि खुला रूपमा मतलब बुझिने गरेर विभिन्न अर्थ नलाग्ने गरेर लेख्नु त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद दाइ। हाम्रो क्वेसन एन्सरको पालो क्रम सुरु भएको छ कि हामी तिनवटा प्रश्न लिन्छौँ। प्रश्न कसैलाई प्रश्न छ सोध्नु छ भने प्लिज हात उठाइदिनु होला।
प्रश्न छैन भने म फेरि यो राज्यकोमै म आउन चाहन्छु। शारदाजीकै कुरा गर्दाखेरि यो सत्यको कुरा, तथ्यको कुरा चाहिँ एकदम ट्रिकी क्वेसन हो। हाम्रो नेपाली इतिहास हेर्ने हो भने, इतिहास लेखन हेर्ने हो भने गइसकेका पुरुषको बारेमा अथवा गइसकेका कुनै एउटा पर्सनालिटीको बारेमा कुरा गर्नु हुँदैन भन्ने चाहिँ ठुलो एउटा सुनिन्छ, एक प्रकारको ब्रह्मवाक्य जस्तो छ। यस्तो गरेर त्यो गइसकेका मान्छेलाई इतिहासमा महामानव बनाएको हुन्छ। त्यसको बारेमा सत्य र तथ्य मलाई लाग्छ महिलाले लेख्यो भने अटोबायोग्राफी, त्यो तथ्य र तथ्यले चुनौती महिलाको लेखनले दिन सक्छ होला।
म एउटा मात्रै मेरो भनाइ के भने त्यसमा एम्बिग्युटी नहोस्, यहाँले बुझ्ने र अर्थ्याउने तथ्य मतलब व्याख्या र मैले बुझ्ने र त्यसलाई व्याख्या गर्ने त्यो फरक नहोस् मात्रै मैले भने, र महान बनाउने कुरालाई होइन, तर अन्याय नहोस् भन्ने मात्रै मेरो हो
अन्याय त अब त्यो वर्षौँदेखि भइरहेछ, 8000 वर्षको एउटा अन्यायको परिपाटी चलिरहेछ। महिलालाई बुझ्न अथवा सीमान्तकृत वर्ग, महिला मात्र नभनौँ, पुरुष पनि, दलित पनि, त्यसमा त्यो जुन परम्परा आइरहेछ नि त्यसलाई हामीले नेचुरल मान्न थाल्छौँ। इतिहासमा लेखेका त्यो ठुला ठुला मान्छेहरूको बारेमा मलाई लाग्छ सीमान्तकृत वर्गले जसले भोगेका छ उनीहरूसँगको सङ्गत, उनीहरूले पनि लेख्न सकेको भए, भाषामा उनीहरूको पनि पहुँच भएको भए, उनीहरूलाई पनि बजारमा छाप्न सक्ने एउटा शक्ति भएको भए सायद जुन हामीले सत्य मानिरहेछौँ, जुन इतिहास मानिरहेछौँ त्यो पल्टिन्थ्यो होला।
पक्का। तर हामी चाहिँ एकजना त्यस्तो व्यक्तिको बारे
अर्चना म्यामलाई मेरो त्यही यसमै जोडेर, त्यस्तै मरेको मान्छेको दुरुपयोग भइरहेको छ कि छैन? त्यसो भए
दुरुपयोग म भन्दिनँ, तर फरक खालको सत्य चाहिँ आइरहेछ, त्यो झन् आउनुपर्छ। एक खालको मात्रै सत्य आइरहेछ, त्यो सत्य चाहिँ साथीभाइ भएको नाताले म तपाईँसँग साथी छु भने तपाईँको नराम्रो कुरा पनि मैले महान बनेर भनौँ न, जस्तै उदाहरणको लागि केही मान्छेले विजयजी अहिले भर्खर हाम्रो यहाँ भएको थियो, उहाँको आफ्नो जुन खालको क्यारेक्टर छ नि, कहिले देखेर बोल्ने, कहिले हाय भन्ने, कहिले नभन्ने, त्यसको ग्लोरिफिकेसन धेरै गरिन्छ, हिरो बनाइन्छ। त्यसलाई चाहिँ त्यो बनाउँदा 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 त्यो एक खालको सत्य हुँदो रहेछ क्या। त्यो त्यो इतिहास बन्दो रहेछ। अनि त्यस्ता ठुल्ठुला मान्छेहरूको इतिहासको बारेमा त्यो मान्छेले अरू मान्छेले सङ्गत गरेका मान्छेहरूले लेख्यो भने सायद फरक इतिहास हुन्छ।
एक्सक्युज मी, माइक अगाडि दिनुहोस् न प्रश्नको लागि।
त्यहाँ हाम्रो भूपेन्द्रजीले केही प्रश्नको लागि हात उठाइरहनु भएको छ, कृपया माइक दिइदिनुहोस् न उहाँलाई। कोसँग छ माइक?
म बसेरै बोल्छु, आनन्द आइरहेछ, उहाँ पनि बसिरहनु भएको छ सबै। मैले चाहिँ खास युवराज दाईलाई प्रश्न सोध्न खोजेको, मेरो जिज्ञासा मात्रै हो। दाईले संस्मरण विस्मरणको कुरा र फ्याक्टको कुरा गरिरहनु भएको छ। दाई लामो इतिहास कालखण्डसँग जोडिएको व्यक्ति हुनुहुन्छ, नेपालको हरेक क्षेत्रको भनौँ न, सत्ता शक्तिलाई भित्री रूपमा पर्गेलेको निहालेको व्यक्ति हुनुहुन्छ। त्यहाँ संस्मरणको कुरा भइरहँदाखेरि युवराज दाईको संस्मरण चाहिँ कहिले पढ्न पाउने? फ्याक्टको र जुन इतिहासको सबै कुरा गरिरहनु भएको छ नि, दाइले चाहिँ लेख्नु चाहिँ कि लेख्नुहुन्न संस्मरण?
यदि होइन, यदि मलाई कुनै दिन लाग्यो त्यो स्मरण सान्दर्भिक हुन्छ अरूको लागि भन्ने मलाई लाग्यो भने म सायद कोसिस गर्छु।
भुवन दाई, मैले दाईसँग 4 वर्षसँगै काम गरेको, 3 वर्ष, तर दाईले लेखाउन निकै गाह्रो छ।
हस्, thank you.
एउटा संस्मरण दाईले पुष्पलाल श्रेष्ठमाथि लेख्नु भएको छ, सानो पिस छ, तर मैले पुष्पलालमाथि लेखेको त्यति सुन्दर टेक्स्ट अरू पढेको छैन। त्यही भएर तपाईँले झकझगाउनु भयो भने हुनसक्छ।
म पनि यो सानो भनिहालौँ, मलाई चाहिँ अहिले सबभन्दा रुचि लागेको मलाई चाहिँ क्विन मदरको संस्मरण आए हुन्थ्यो, आत्मकथा आए हुन्थ्यो भनेर मैले प्रयास पनि गरेको थिएँ।
हजुर,
मलाई के लाग्थ्यो, अब त गणतन्त्र आइसकेको छ, अब उहाँले कस्तो अनुभव गर्नुहुन्छ, अथवा जुन एउटा मौन इतिहास बसेको छ दरबारभित्र, बाहिरबाट हेर्ने अरूहरूले दरबारका कुरा त लेखे, तर महिला भएको हुनाले उहाँले कति अनुभव गर्नुभयो एउटा महिला भएको हिसाबले, र त्यो शक्तिले उहाँले कति निरीह बनायो, त्यो पढ्न पाए हुन्थ्यो, त्यसमा काम गर्न पाए हुन्थ्यो भनेर मैले कति काम पनि गरेँ, तर त्यो एक्सेस नै उहाँबाट भएन। मलाई लाग्छ एउटा जिउँदो इतिहास चाहिँ आउन सकेको भएर दिनु भएन।
अर्को प्रश्न,
हजुर हो,
जस्तै अर्चनाजी, तपाईँले भन्नुभयो कि महिलाहरूको चाहिँ आत्मकथा धेरै निस्केको छैन, किनकि उहाँहरूलाई चाहिँ आफ्नो कथा नै इम्पोर्टेन्ट लागेको छैन या भ्यालुएबल लागेको छैन भन्ने कुरा गर्नुभयो।
होइन त्यो पनि होइन, त्यसमा थुप्रो थुप्रो आत्मकथाहरू जस्तै झमक घिमिरेको छ, इम्पोर्टेन्ट कथाहरू आएका छन्, गौरा परसाईको आएको छ।
हजुर हजुर। तर मेरो चाहिँ एउटा क्वेसन चाहिँ के हो भने, जुन तपाईँले जुन कुरा गर्नुभयो नि होइन, त्यसलाई नै चाहिँ एउटा पोइन्ट अफ भ्यू मानेर चाहिँ महिलाको कथा सायद समाजले सुन्न नचाहेको पनि हो कि होइन भन्ने कुरा चाहिँ तपाईँलाई सोध्न चाहन्छु। हाम्रो समाजले सायद कान बन्द गरेको छ कि महिलाको कुरा गर्नको लागि चाहिँ या उहाँहरूको आत्मकथा बुझ्नको लागि चाहिँ, सायद त्यस्तै हो।
धेरै हदसम्म म सहमत छु तपाईँसँग, किनभने आत्मकथाको बारेमा जब लेखहरू आउँछ पत्र पत्रिकामा कहीँ पनि त्यो लेखमा महिलाका आत्मकथाका नाम समावेश गरेको हुँदैन।
हजुर।
बेस्ट सेलरहरूको नाम आउँछ बजारमा, महिलाको आत्मकथाको विभिन्न कारणले, लेखनले मात्रै होइन, शैलीले मात्रै होइन, विषयवस्तुले मात्रै होइन, भाषाले मात्रै होइन, अरू विभिन्न कारणले गर्दाखेरि बेस्ट सेलरमा पुग्न नसके तापनि लेखहरू हेर्दा कसैले लेख लेख्यो भने वर्षभरिका आत्मकथाको एउटा सङ्कलन गर्यो भने त्यहाँ महिलाको नाम चाहिँ खोज्न साह्रै साँच्चीकै गाह्रो हुन्छ। अनि त्यसका कारणहरू छन्।
त्यो पुरुषको मात्र यो ठेक्का हो जस्तो चाहिँ तपाईँको रिडिङ त्यही हो,
पक्कै हो, लेख्ने मलाई देख्दाखेरि म क्रिटिकल भएर बायस नभइकन हेर्ने हो भने पुरुषले नै लेख्ने, मिडियामा पनि पुरुषको सङ्ख्या बढी हुने,
बोल्ने अधिकार पुरुषको मात्र छ भन्ने जस्तो भयो।
यो सञ्जाल नै सार्वजनिक स्थितिमा हेर्नुहोस् न, पुरुष सहभागिता बढी नै हुन्छ। महिलाले आफै पनि आफै केही हदसम्म सामाजिक मान्यताले गर्दा महिलाले त्यो एक्सेस छैन, कामको भारीले गर्दा, घर परिवारको कामले गर्दाखेरि एक त महिलालाई त्यति नै गाह्रो छ, त्यसमा झन् आधुनिक महिला भएपछि डबल भारी छँदैछ महिलालाई।
धन्यवाद, हाम्रो समय सकिएको छ। तपाईँहरू सबैलाई धन्यवाद र वक्ताहरूलाई पनि विशेष धन्यवाद।
सबैलाई धन्यवाद। Thank you.